ल, हामी मुक्तिनाथतर्फ जाँदैछौँ। हिँड्न सक्ने र नसक्ने मान्छेहरूको लागि यस्तो सुविधा नै छ। हिँड्न नसक्ने मान्छेहरूका लागि घोडाको सुविधा छ, चढेर जान सक्छन्। त्यो पनि चढ्न नसक्ने अशक्त व्यक्तिहरू चाहिँ यसरी डोली चढेर पनि जाने गर्छन्। चारजनाले टक्क डोलीमा चढाएर लान्छन्। अब यो हाम्रो नेपालमा चाहिँ विशेष गरी हिन्दू र बौद्ध धर्म यति अनुन्याश्रित सम्बन्ध छ कि त्यो बाहेक किराँत धर्म, अरू धर्महरू पनि छन्, तर मूलत किराँत धर्मभन्दा नि बुद्ध धर्म भनौँ न, बुद्ध धर्म र हिन्दू धर्मको चाहिँ अनुन्याश्रित सम्बन्ध कस्तो छ भने मुक्तिनाथ जुन नारायणको एउटा धार्मिक स्थल हो। यहाँ मूल गेटमा बौद्ध धर्म या भनौँ बुद्धको प्रतिमा छ, भगवान् बुद्धको प्रतिमा राखिएको छ। भनेको यति धेरै अनुन्याश्रित सम्बन्ध छ। अनि बुद्ध धर्ममा नै ओम मणि पद्मे हुम भनेर जसरी हामी यो घुमाउँछौँ, हो यो राखिएको छ। के भन्छ यसलाई, मैले यसको ठ्याक्कै नाम चाहिँ भुलेँ, यसलाई राखिएको छ। भनेपछि हाम्रो हिन्दू र बौद्ध धर्ममा कति धेरै अनुन्याश्रित सम्बन्ध छ भन्ने चाहिँ यहाँबाट देखाउँछ। जय श्री मुक्तिनारायण, नमो नारायण। अब यहाँबाट 365 सिँढी छ भन्छन् होइन, गनौँ 1 2 1 2 3 होइन, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 86 87 88 89 90 91 93 96 97 98 99 100. 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 21 22 24 25 27 28 29 129 रहेछ। नेपाली सेनाले बनाएको रहेछ यो चाहिँ दर्शनार्थी विश्राम स्थल। राम्रो छ, एकदम राम्रो। नेपाली सेनाले बनाएको भएर होला राम्रै संरचनामा राम्रै बजेट खर्च गरेर बनाएको छ है त। 119 थियो। अब यहाँबाट हामी उकालो 119 20 21 22 23 24 25 26 27 28 29 30। घोडा यसरी चढेर जाने मान्छेहरूले चाहिँ चढेर जान र आउनु पाउँछन्। त्यसको रहेछ। घोडामा चढेर टक्क आउँदाखेरिमा चाहिँ चढेर जाने मान्छेहरूको लागि चाहिँ रमाइलो नै देखिने टक्क लगाएर। यो आफै हिँडेर जानलाई नसक्ने भन्ने, अनि अर्को चाहिँ रहर पनि हुन्छ नि त घोडा चढ्ने भनेर। 30 31 32 33 34 35 36 37 38 39 40 41 42 42 43 45
जहाँ रुकेंगे वहीं लीजिए, आपको कोई तकलीफ महसूस ही नहीं होगा।
पीछे घूम के लेना बोले लंबा सांस। पीछे बोले ना, पीछे घूमो भने त लिया।
9, 309 स्टेप रहेछ, 365 भन्थे, तर पुरै गर्दाखेरिमा 309 स्टेप मात्र छ। मुक्तिनाथ दर्शनको लागि यो आएको पाइला गर्दाखेरि।